पहिलो कोरिन्थी 12 को हामी 8 देखि 10 सम्म फेरि सरासर पढ्नेछौँ। 1, 2, 3। किनकि एउटालाई आत्माद्वारा ज्ञानको कुरो दिएको छ औ अर्कोलाई त्यही आत्माद्वारा बुद्धिको कुरो, कसैलाई उही आत्मामा विश्वास र कसैलाई एउटै आत्मामा निको पार्ने वरदान, कसैलाई आश्चर्य कर्मको काम, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने, कसैलाई किसिम किसिमका भाषा बोल्ने र कसैलाई भाषाको अर्थ लाउने। 11 पनि पढिहालौँ। तर यी सब काम आफ्नो इच्छा अनुसार हरेकलाई विभिन्न किसिमले बाँडिदिएर उही एउटै आत्मा काम गर्नुहुन्छ। हामी आज पावर गिफ्टको क्याटेगोरी अन्तर्गत, यानि कि शक्तिको वरदानको क्याटेगोरी अनुसार आश्चर्य कर्मको कामको विषयमा हेर्नेछौँ। The working of miracles. English topic will be the working of miracles. The working of miracles. आश्चर्य कर्मको काम हामी हेर्नेछौँ है त। The working of miracles. सकेसम्म हामी एउटै सेसनमा यसलाई समाप्त गर्ने प्रयास गर्नेछौँ। र आश्चर्य कर्मको कामको वरदान के हो त भन्दा चाहिँ हामीले अस्तिदेखि एउटा कुरा हेर्दैछौँ, सबै वरदानहरू इन्टरकनेक्टेड र इन्टर रिलेटेड हुन्छन्। अनि यो वरदान परमेश्वरले अथवा परमेश्वरले दिनुहुँदा भनौँ या त पावलले सिकाउँदा नि एउटा कुरा क्लियरली के बुझ्नुपर्छ वरदान सिक्दै गर्नेलाई भन्छु भने, do not individualize the gift, अथवा वरदानलाई व्यक्तिकरण नगर्नु होला। Do not personalize the gift. वरदान कहिले पनि व्यक्ति केन्द्रित छैन। पुरा यो पहिलो कोरिन्थी 12लाई मात्र हेऱ्यौँ भने पावलले वरदान चाहिँ एउटा व्यक्तिको लागि लेखेको छैन यहाँनिर, अनि एउटा ग्रुपको लागि पनि लेखेको छैन, एउटा टिमको लागि पनि लेखेको छैन। वरदान चाहिँ पावलले चर्चको लागि लेखेको छ। आमेन। चर्च एज अ होल है त। त्यसले गर्दाखेरि एउटा कुरो बुझ्नुपर्छ, चर्चलाई ख्रिस्ट येशूको के मानिन्छ? दुलही र उहाँको शरीर मानिन्छ, बडी अफ क्राइस्ट। हेड उहाँ हुनुहुन्छ, हामी बडी हौँ। अनि बडीमा आफ्नो काम हुन्छ। आँखाले गर्ने काम खुट्टाले गर्न सक्दैन। यदि खुट्टाले चाह्यो भने पनि आज म आँखाको काम गर्छु भन्यो भने खुट्टाले त्यो काम सक्दैन, अनि आँखाले खुट्टाको काम गर्छु भन्यो भने सक्दैन। त्यस्तै प्रकारले 9वटा वरदान पनि परमेश्वरले विभिन्न तरिकाले बाँडिदिनुहुन्छ। अनि त्यो गिफ्टहरू मण्डलीमा देखा पर्न थाल्यो भने परमेश्वरको ठुलो काम हुन्छ। अनि गिफ्ट चाहिँ परमेश्वरले सबैलाई बाँडिदिएको हुनुहुन्छ। त्यो मध्ये एउटा गिफ्ट हो the working of miracles, यानि कि आश्चर्य कर्मको काम। के हो त? यदि अङ्ग्रेजीमा वर्डलाई लेख्न चाहनुहुन्छ भन्दाखेरि एउटा फ्रेजलाई लेख्न सक्नुहुन्छ। The working of miracles भनेको चाहिँ a supernatural intervention by God हो। A supernatural intervention by God. परमेश्वरबाटको, नेपालीमा लेख्नेहरूले परमेश्वरबाटको अलौकिक हस्तक्षेप, अलौकिक हस्तक्षेप। यसलाई म एक्सप्लेन गर्छु। हिजोसम्म हामीले के हेऱ्यौँ भने the gift of faith, विश्वासको वरदानले हामीले प्रकृतिमा चेन्ज ल्याउन सक्छौँ बोलेर। जस्तो एलियाले ल्याए, हामीले हेऱ्यौँ, येशू प्रभुले ल्याउनु भयो। अनि दानियलको जीवनमा हेऱ्यौँ, सद्रक मेशक र अबेदनगोको जीवनमा हेऱ्यौँ भने आगोभित्र विश्वास थियो उनीहरूसँग। सिंहको खोरमा जानुभन्दा अगाडि पनि दानियलसँग विश्वास थियो, त्यो गिफ्ट हो भनिकन हामीले हेऱ्यौँ। तर आज हामी के हेर्दैछौँ भन्दाखेरि the working of miracles, यानि कि आश्चर्य कर्महरूको काम त्यस्तै त्यस्तै देखिन्छ, तर यसमा चाहिँ ज्यादातर एउटा कुरो बुझ्नुपर्छ, यो मिराकल भएको मान्छेले जब केही कुरा गर्छ, उसले कुनै यो कुरालाई एक्टिभेट गर्न खोज्छ भने नि परमेश्वर स्वयं यो वरदानमा देखा पर्नुहुन्छ काम गर्नको निम्ति। It's very wonderful miracle, I mean wonderful gift. एकदमै अचम्मको वरदान छ यो। कसरी भन्दा बाइबलबाट हामी सरर एक्जाम्पल हेर्छौँ। आज सबै बाइबल पढिरहन सक्दैनौँ होला, तर हामी सरर एक्जाम्पल हेर्छौँ। लेख्दा हुन्छ दोस्रो राजा 2:14, दोस्रो राजा सेकेन्ड किङ्स 2:14। यहाँ कुन घटना छ? एलियालाई स्वर्गरोहण गरिएको, लगिएको, अनि एलियाको खास्टो को माथि आएको? एलिसामाथि आएको, होइन त? अनि एलिसाले त्यो खास्टो लिएर बिना बोले के गरेको छ? यर्दन नदीलाई झ्याप्प हिर्काएको छ। अनि यर्दन नदी के भएको छ? दुई भागमा बाँडिएको छ। Gift of the working of miracles. एउटा कुरा स्पष्ट भनिदिउँ, मिराकल चाहिँ हिलिङ होइन है। हो, हिलिङको निम्ति मिराकल्स चाहिन्छ, जसलाई हामी क्रिएटिभ मिराकल्सहरू भन्छौँ। जस्तो सुकेको खुट्टा बढ्दैछ भने त्यहाँ बोथ कुरा छ, त्यहाँनिर मिराकलको गिफ्ट पनि चल्छ, त्यहाँनिर हिलिङको गिफ्ट पनि चल्छ। तर एक्सेप्सनल केसमा मात्रै त्यस्तो हुन्छ। मिराकल भनेको चाहिँ प्रकृतिमा देखिने अचम्मको काम, आश्चर्य काम। खोला दुई भाग हुनु चाहिँ प्रकृतिको नियमभन्दा बाहिरको कुरा हो। जब परमेश्वरले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। आमेन। प्रस्थान 8:16 लेख्दा हुन्छ। प्रस्थान 8:16, एक्सोडस 8:16। धुलोलाई केमा परिणत गरिदिनु भएको छ परमेश्वरले मिराकलद्वारा? थाहा भएन? भुसुनामा परिणत गरिदिनु भएको छ नि, इन्सेक्ट्समा हो। धुलोलाई, मोसाको टाइमको कुरा गरेको। You can study the word of God. All right. यूहन्ना 2:7-11 के छ? सबलाई थाहा छ। यूहन्ना 2 के छ? के छ? के छ? छनु चाहिँ छ है, तर छनु चाहिँ छ। यूहन्ना 2, प्रभु येशूले दाखमदलाई पानीमा परिणत गर्नुभयो। ए होइन नि त हौ, के गर्नुभयो? पानीलाई दाखमदमा परिणत गर्नुभयो। That is a miracle. प्रभु त्यो गिफ्टिङमा चल्दै हुनुहुन्थ्यो है त त्यहाँनिर। अलराइट, यूहन्ना 2:1 देखि नै पढ्न सक्छौँ हामीले। उहाँले प्राकृतिक कुरामा चेन्ज गर्नुभयो। पानी नेचुरली वाटर हो, के अरे CO2 होइन, CO2 होइन, ए सरी H2O, माफ गर्नुहोस् है पढे लेखेको मान्छेहरूले मलाई। H2O, hydrogen 2 oxygen 1 भनेको होइन त भाइ? वाइनको फर्मुला के छ अरे? ए के अरे केमिकल इक्वेसन के छ अरे? बिर्स्यो, मैले पनि बिर्सेँ। ठिक छ, नजाने कुरा किन बोलिरहनु होइन त? ल ओके, प्रस्थान 7 देखि 14, 7 8 9 10 11 12 13 14, 7 8 9 10 11 12 13 14, आठवटा लेसन्समा हामीले हेऱ्यौँ भने we C कि मोसाको जीवनद्वारा कस्तो अचम्म अचम्मको मिराकल्स भएको छ। 7 to 14 Exodus 7 to 14 त के भएको छ? खोलाहरू रगतमा परिणत भएको छ, भ्यागुताहरू आएको छ, सो एन्ड सो। त्यहाँनिर हेऱ्यो भने हारुनको लट्ठी के भएको छ? साँपमा कन्भर्ट भएको। That's a miracle, not a healing. हजुर, लौरो जाति भएर साँप भएको होइन। That's an exceptional miracle, man. त्यो चाहिँ अचम्मको कामहरू जो परमेश्वरले गर्नुहुन्छ। बुझ्दैछ है त? थाहा छ हामीलाई। अब प्रस्थान 14 आउँदा के भयो? लाल समुद्र दुई फाक भयो। Another miracle. नेचरको ललाई ब्रेक हुन्छ मिराकल, म्यान। सुकेको खुट्टा पलाउनु चाहिँ that is a Miracle as well as healing. अनि यो गिफ्टहरू सिक्दैछौँ नि हामीले। I strongly believe हामी थुप्रो मिराकल्स देख्नेवाला छौँ। यो पुस्तालाई प्रभुले ट्रस्ट गर्दै हुनुहुन्छ गिफ्टमा। Are you trustworthy? तपाईँ विश्वासयोग्य हुनुहुन्छ? यस फादर चाहिँ होइन होला नि फेरि, हो? यस मात्रै चाहिँ होइन, तर साँच्चै नै यस हुनुपर्छ है त। आमेन। ओके। सखुरा मसले दे जोन्दो हजाबा राबा दोनामा। पहिलो राजा 17 को 18 देखि 16, यो चाहिँ पढाउनुलाई मलाई पढ्नु मन पर्यो। पहिलो राजा, पहिलो राजा भेटिन्छ आज? ल खोलौँ त। पहिलो राजा, फर्स्ट किङ, पहिलो राजा, ए ल, पहिलो राजा 17 अध्याय भेट्यो? 1 देखि पढौँ न ल। पहिलो राजा 17 को, I mean पहिलो राजा, I mean 17 को 8 देखि पढौँ न ल। 8 देखि पढौँ। अरू दियो सबजना छ? 8 देखि हामी नि 16 सम्म पढौँ ल। 1 2 3। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब सिदोनको एउटा गाउँ सारपतमा गएर त्यहाँ बस, त्यहाँ तँलाई खुवाउन मैले एउटा विधवालाई खटाएको छु। तब तिनी सारपतमा गए। तिनी सारपत चहरको मूल ढोकामा पुग्दा तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे र तिनले हपारेर तिनलाई भने, कृपा गरी एउटा लोहोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर तिनलाई भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। तर ती विधवाले भनिन्, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक प्राण रक्षा गर्नलाई मसित खानेकुरो केही छैन। मेरो छोरो र म आफै मर्न अघि केही पकाएर खान अलिकता झिझाइया खोज्दैछु। एलियाले भने, नडराऊ, गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो फुलौरा बनाएर यहाँ मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। 14 किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल पिठो सिद्धिने छैन, न त गरिएको तेल रित्तिने छ। तिनी गएर एलियाले भने झैँ गरिन् औ तिनको निम्ति, त्यस विधवाको निम्ति र तिनको घरानाको निम्ति धेरै समयसम्म खानेकुरा भयो। एलियाद्वारा परमप्रभुले पहिले नै भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन औ गरिएको तेल पनि रित्तिएन। सबैले भनौ आमेन। यसलाई मिराकल भन्छ, मिराकल। हजुर। अनि मेरो जीवनमा, मेरो परिवारमा मैले पटक पटक यो मिराकल भएको देखेको छु। तर बोल्नुपर्छ, मिराकलको निम्ति बोल्नुपर्छ। यहाँनिर एलियाले सबैभन्दा पहिला पुगेर के मागेको छ? के मागेको छ? पानी, जो चाहिँ त्यो बेलाको सबैभन्दा टफ कुरो थियो। देशमा पानी परेको थिएन नि त, जे परेको छैन त्यही माग्छ। फेरि जे पाउँदैन त्यही माग्नु, जे देखेको छैन त्यो घोषणा गर्नु, अनि त्यो देखिनु चाहिँ मिराकल हो। आमेन। मिराकल हो। एलियाले यहाँनिर त्यही गरेको छ। पानी मागे, पानी दियो, खानेकुरा माग्यो, अनि उसले भन्यो तेल सिद्धिँदैन, खानेकुरा सिद्धिँदैन, चिन्ता नगर। अनि प्रशस्तै भएको छ है त। That is why miracle चाहिँ यसरी हुन्छ। एलियाको जीवनमा हामी यो कुरा देखेका छौँ। अब एउटा कुरा मैले तिमीलाई के सिकाउनु पर्छ यहाँनिर भन्दाखेरि, यसलाई राम्ररी बुझ्ने र मिराकल चाहिँ बेसी जस्तो बाइबलमा हेऱ्यौँ भने आश्चर्य काम चाहिँ बढी जस्तो चाहिँ पुरानो नियममा अपरेट भएको छ। पुरानो नियममा, ओल्ड टेस्टामेन्टमा बेसी आश्चर्य काम भएको छ भने नयाँ नियममा चाहिँ बेसी चाहिँ आश्चर्य काम भन्दा पनि बेसी चाहिँ हिलिङ्स भएको छ। यो अचम्मको एउटा रहेछ परमेश्वरले राख्नु भएको कुरा। तर मैले भने हिलिङ्समा पनि मिराकल हुन्छ। परमेश्वर आफैले जब पृथ्वीलाई सृष्टि गर्नुभयो नि, that was a miracle. बोल्नुभयो, मिराकल भयो।
बोल्नुभयो, मिराकल भयो, बोल्नुभयो, मिराकल भयो। ज्योति देखा पर, ज्योति देखा पर्यो, प्लान्ट्सहरू देखा पर, प्लान्ट्स देखा पर्यो, मिराकल, मिराकल। एक हिसाबले भनौँ भने अस्तित्वमा नआएको कुरालाई अस्तित्वमा ल्याउने वरदान हो यो। आमेन। जे कुरा देखेकै छैन तर बोल्न थालेपछि यो वरदान भएको मान्छे त्यस्तो बोल्ने हुन्छ, अब यो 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 हुन्छ। That is not prophecy. त्यो अगमबानी होइन, त्यो चाहिँ मिराकल बोलेकोले जीवनमा। अनि भोलिपल्ट त्यस्तै हुन्छ। त्यो गिफ्ट भएको मान्छे बोल्छ नि। That is this gifting is very very important. ज्ञानको कुराको वरदान छ, बुद्धिको कुराको पनि वरदान छ, आत्माहरू पनि छुट्याउन सक्छ उसले, तर निको हो भन्नै सक्दैन। त्यो वरदानै छैन फेरि उसकोमा, वरदानै छैन। अनि उसले यो कुरा घटेको देख्न सक्दैन, उसले बोल्नुपर्ने हुन्छ। धेरैचोटि नडराउनु, केही हुँदैन, प्रभुले रक्षा गर्नुहुन्छ भन्न सक्नुपर्छ। अनि त्यति बेला प्रभुले मिराकल गर्नुहुन्छ। परमेश्वरको मिराकललाई धरतीमा लिएर आउँछ यसले। हो, एउटा यहाँ एकदमै बुझ्नुपर्ने टेक्निकल कुरा, जस्तो यीशु प्रभुले 5 रोटी र त्योभन्दा यो घटना मलाई याद आयो। यीशु प्रभुले 5 रोटी र 2 माछाले 5000 भन्दा बढी मानिसहरूलाई खुवाउनु आफैमा के थियो? That was a miracle, miracle. अनि बाइबलले क्लियरली भन्छ, उहाँले त्यो टोकरी लिनुभयो, नेगेटिभ बोल्नु भएन, स्वर्गतर्फ हेरी आशीर्वाद दिनुभयो, धन्यवाद भनेपछि मिराकल भयो। याद गर्नुपर्ने कुरा, मिराकल खोलिने एउटा डरलाग्दो शब्द चाहिँ धन्यवाद हो। प्रभु धन्यवाद, सबले प्रभु धन्यवाद भन त। गनगनले मिराकल खोलिँदैन, धन्यवादले मिराकललाई खोल्छ, धन्यवादले अर्को मिराकललाई खोल्छ। प्रभु धन्यवाद, मसँग जे छ, धन्यवाद प्रभु तपाईँले मलाई जे दिनुभएको छ, मिराकल खोलिन्छ यसले। ओके, यो गिफ्टमा अपरेट हुनु हो भने येशू प्रभुले यो कुरालाई गरेर देखाइदिनु भएको छ। लास्ट एकदमै इम्पोर्टेन्ट एउटा स्टेटमेन्ट तिमीलाई सिकाउँछु, त्यो चाहिँ के हो भनेदेखिलाई दुईटा कुरा। यहाँ अलिकति कन्फ्युजिङ हुने कुरा के छ भन्दा गिफ्ट अफ फेथ र गिफ्ट अफ मिराकल चाहिँ कसरी अलग अलग हो त? अब विश्वास पनि त्यस्तै देखिँदैछ, विश्वास छ र नै बोल्न सकिन्छ, अनि बोलेपछि मिराकल हुन्छ नै हो डेफिनेटली। तर यसमा फरक त के भनौँ, टेक्निकल डिस्टिङसन चाहिँ के छ दुईटामा? एउटा प्राविधिक रूपमा देखिने फरकपन चाहिँ के छ भन्दाखेरि नि, विश्वासको वरदानले चाहिँ मिराकललाई रिसिभ गर्छ, ग्रहण गर्छ, तर वर्किङ अफ मिराकल्सको वरदानले चाहिँ मिराकललाई गरेर देखाउँछ। फरक यति छ, सबले भन्यो रिसिभ, ओके भन, रिसिभिङ एन्ड डुइङ। विश्वासले चाहिँ, विश्वासको वरदान छ भने चाहिँ उसले ग्रहण गर्न सक्छ त्यो कुरालाई। जस्तै एउटा प्यारालाइटिक मान्छे लडिराखेको छ भुइँमा, त्यो मान्छे निको हुन्छ भनेर पहिला हामीमा के आउनु पर्यो? विश्वास आउनु पर्यो, हुन्छ हौ यो मान्छे निको। जस्तो म हिजो अस्तिको दिन अस्पतालमा गएँ, एउटा प्यारालाइटिक हो नि होइन, कम्प्लिटली प्यारालाइटिक बोय, 19-20 वर्षको केटा हस्पिटलमा छ। ऊ कतिवटा मेडिकेसनबाट जाँदैछ। मैले जसै त्यो नानीलाई छोएँ नि, म भित्र एउटा फेथ के आयो भन त, यो नानी निको हुन्छ। आमेन। नाम त के पो यो दलसिंह, दलसिंह निको हुन्छ भन्ने भयो भित्रबाट। त्यो ममा भएको फेथको गिफ्टले काम गर्दैछ, रिसिभ गर्नु खोज्दैछ। तर अब त्यो नानी निको हुनु हो भने मलाई कुन गिफ्टको जरुरी पर्यो? वर्किङ अफ मिराकल्स अथवा हिलिङको जरुरी पर्यो मलाई। हिलिङको बारेमा हामी बोल्दै हेर्छौँ। अनि वर्किङ अफ मिराकल चाहिँ मिराकल गरेर देखाउँछ, आँखाले देख्ने खालको काम हुन्छ, तर पहिला चाहिँ विश्वास त्यसलाई रिसिभ चाहिँ गर्नुपर्ने हुन्छ। सो दुइटै वरदान हामीलाई चाहिन्छ। हामीले हिजो पनि हेऱ्यौँ, फेथ भन्ने वरदान चाहिँ के हो? The driving gift हो, जसले हामीलाई अगाडि लिड गरेर लाँदछ। That is why हामीलाई गिफ्ट अफ मिराकल्सको लागि गिफ्ट अफ फेथ पनि उत्तिकै जरुरी पर्छ। ओके, रिमाइन्ड गरौँ, आजसम्म हामीले के के हेरिसक्यौँ, के के वरदान? एक नम्बरमा के हेऱ्यौँ हामीले नौवटा मध्ये? हजुर, वर्ड अफ नलेजबाट सुरु गऱ्यौँ होला हामी। The word of knowledge यानि कि ज्ञानको कुरा, the word of wisdom यानि कि बुद्धिको कुरा, त्यहाँदेखि डिसर्निङ अफ स्पिरिट्स यानि कि आत्माहरू छुट्याउने वरदान, त्यहाँदेखि हजुर विश्वासको वरदान, र आज हामीले पाँचौँ हेऱ्यौँ के? आश्चर्य कर्महरूको काम यानि कि the working of miracles. यो पाँचवटा वरदान एकअर्कामा इन्टर रिलेटेड छ, अन्तर सम्बन्ध राख्छ यिनीहरूले। अनि यो वरदानले जहिले पनि येशू प्रभुको महिमा हुन्छ। आमेन। मान्छेको महिमा हुनु छैन अनि मान्छेले त्यो काम गर्ने होइन। म यो कुरोसँग इत्तफाक यानि कि संयोग राख्दिनँ कि मैले गर्दा त्यो काम भयो भनेर। मैले हिजो अस्ति एउटा फेसबुकमा लाइभ हेरेँ अनि मलाई त्यो स्टेटमेन्ट सुन्दा मलाई चाहिँ दुःख पनि लाग्यो, नमिठो पनि लाग्यो। एकजना भयङ्कर प्रभुले चलाउनु भएको छोराले के भन्नुभयो भने नि, अब उहाँको आफ्नै नाम लिएर भन्नुभयो, अब म आएको छु लाइभमा, त्यसो हो भने त अब बिमारी त लाइन लाग्ने भइगयो नि भन्नुभयो क्या उहाँलाई। म आएको छु, म फलानु आएको छु, अब बिमारी त लाइन लाग्ने भइगयो नि। That's a pride, त्यो घमण्ड हो अनि त्यो पतन हुने कारण हो। मान्छे उभिएर होइन हौ, पवित्र आत्माको वरदान चल्यो भने बिमारी निको हुन्छ। ऊ एउटा सामान्य वरदान चलाउने मान्छे हो, ऊ ईश्वर होइन। याद गर्नु, डरलाग्दो gift of knowledge, gift of wisdom, word of wisdom, word of knowledge चलायो भन्दैमा, उसले छुने बित्तिकै बिरामीहरू इन्स्टन्ट जाति भयो भन्दैमा व्यक्ति खतरा होइन। तर त्यो व्यक्तिले एउटा कुरा चाहिँ गरेको हो, तर त्यो व्यक्तिले त्यो व्यक्तिको बारेमा अप्रिसिएट गर्नुपर्ने एउटा कुरा हो। त्यो चाहिँ के भने नि, त्यो व्यक्तिले वरदानलाई डरलाग्दो खोजेको र वरदानको लागि प्रार्थना चाहिँ गरेको। सायद त्यो प्रार्थना हामीले गरेको भए हामीबाट पनि त्यो वरदान देखा पर्थ्यो। म लास्टमा तिमीलाई सिकाउँछु वरदानलाई कसरी आफ्नो बनाउने भनेर, कसरी यो वरदानमा हामी अपरेट गर्छौँ त्यो पनि सिक्छौँ हामी। तर वरदान पाएको व्यक्तिलाई, गिफ्टेड व्यक्तिलाई पुज्नु, उसको नामलाई रोशनमा ल्याउनु, उसको नामलाई अगाडि ल्याउनु चाहिँ बिब्लिकल होइन, झन् आफै ल्याउनु त होइन। एउटा मान्छेले के भन्यो, म यो आधुनिक जमानाको एलिया हो मात्रै भनेको थियो, उसको मिनिस्ट्री झापझुप भयो। I am the modern day Elisha भनेर भन्यो, मिनिस्ट्री झापझुप भयो। जवानहरू याद गर्नु, गिफ्ट अपरेट हुँदै गर्दाखेरि नि घमण्ड आउँछ जीवनमा। म आएको छु, अब बिमारी लाइन लगाऊ। अब हे प्रभु, तिमीलाई सिकाएको है मैले, कुनै यहाँनिर अगुवाको विरोध गरेको होइन, प्लिज यसरी नबुझ्नु। तर बाइबलले के भन्छ, मूर्खले पिटाइ खाँदा चाहिँ ज्ञानीले अघि बुझ्छ अरे नि त कुरा। मूर्खको एटिट्युडले चाहिँ हामीले सिक्नुपर्ने। उसलाई मूर्ख भनेको होइन मैले, तर गलत कुरालाई हामीले लिनु हुँदैन। तिमीहरूलाई यो मेन्टरिङ गर्दैछु आज, यो म ग्रुपमा सुन्नेहरूलाई क्षमा माग्छु मैले यो स्टेटमेन्ट आज बिहान बोलेकोमा। तर तपाईँलाई यो पनि जानकारी होस्, डाइरेक्टली तपाईँ ग्रुपलाई मैले सिकाएको होइन यो। तपाईँले यहाँबाट आशिष पाउँदैन चाहिँ त्यो एक ठाउँमा छ। तर इनफ्याक्ट मैले मेरो घरको मेरो डिसाइपल्सहरूलाई, मेरो छोराछोरीलाई, जसलाई मैले यिनीहरूको उठाइ बसाइदेखि लिएर हरेक कुरा, सुताइ हरेक कुरामा यिनीहरूलाई मैले चेक गर्नुपर्ने हुन्छ र मैले यिनीहरूलाई सिकाउँदैछु मेरो नानीहरूलाई। त्यसले गर्दाखेरि यो तपाईँले जति पनि वाट्सएप ग्रुपमा अनि युट्युबमा हेर्नुहुन्छ तपाईँलाई सहयोग हुन्छ यो शिक्षाले, मलाई थाहा छ। तर डाइरेक्टली तपाईँ मेरो दर्शक अथवा तपाईँ मेरो श्रोता अथवा तपाईँ मेरो मेन्टिज हुनुहुन्न। जीवनमा कहिले मैले नदेखेको र मलाई पनि नदेखेको व्यक्तिहरूले पनि यो टिचिङलाई सुन्दै हुनुहुन्छ, यसलाई अन्यथा नबुझ्नु होला। म मेरो नानीहरूलाई प्र्याक्टिकली सिकाउँदैछु। त्यस कारणले गर्दाखेरि स्टेटमेन्ट भने मूर्ख कुराबाट हामी बच्नुपर्ने हुन्छ, घमण्डी कुराबाट हामी बच्नुपर्ने हुन्छ। वरदान परमेश्वरले दिनुहुन्छ, हामी अन्तमा हेर्छौँ यसको कुरालाई कसरी वरदानमा काम गर्छौँ भनेर। तर हामी घमण्डी चाहिँ हुन पाउँदैनौँ। परमेश्वरले आज पनि हामीलाई प्रचुर आशिष दिनुभएको होस्। हामी मुख खोलिकन प्रभुलाई धन्यवाद दिनेछौँ यति बेला।